नमस्ते, टासी देले। नेपाल बुद्धिस्ट न्युज च्यानलको अफिसियल युट्युब एनबिटिभीमा भट्टारक मिलारेपाको जीवनी अडियो बुक भर्खरै प्रसारण भएको छ। यहाँहरू सबैले यसको चाहिँ श्रवण गरेर भरपूर फाइदा लिन हुन हार्दिक अनुरोध गर्दछु। साथै यसको चाहिँ सब्सक्राइब, सेयर पनि गरिदिन हार्दिक विनम्र अनुरोध गर्छु। धन्यवाद।
नमस्कार, एनबी टकमा स्वागत गर्छु म सुरज खड्का। एनबी टकमा हामी बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामी भन्ते भद्यसँगको विशेष कुराकानीमा छौँ। भन्ते भद्य यो यम्पी महाविहारमा लामो समयदेखि आबद्ध हुनुहुन्छ र उहाँले चाहिँ बौद्ध धर्म र दर्शनको क्षेत्रमा पनि विगत लामो समयदेखि प्रवचन, शिक्षा र कर्मकाण्डहरूमा सरिक गराउँदै आउनुभएको छ। अहिले वर्षावासको समय चलिरहेको छ र आजको हामी एनबी टकमा चाहिँ हामी वर्षावास, यो विहारको विषयमा र भन्ते भद्यको बारेमा केही कुराकानी गर्नेछौँ। भन्ते, स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अहिले त वर्षावास चलिरहेको छ होइन?
अहिले वर्षावास सुरु भएको लगभग चाहिँ एक महिना भयो।
व्यस्त हुनुहुन्छ होला। हजुर।
अनि जब चाहिँ हाम्रो त्यहीँ गएको असार पूर्णिमा चाहिँ वर्षावास सुरु भयो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अब पर्सि फेरि हाम्रो वर्षावास हुन्छ।
हजुर।
त्यसलाई चाहिँ द्वितीय वर्षावास भन्छ। अनि जुन पहिले चाहिँ असार पूर्णिमाको दिनमा चाहिँ वर्षावास बस्दाखेरि जुन भिक्षुहरूलाई चाहिँ एउटा चाहिँ कठिन भन्ने चाहिँ एउटा प्राप्त हुनेछ।
हजुर।
अनि यो असार पूर्णिमादेखि चाहिँ यो कठिन पुण्य भन्ने छ, 3 महिनासम्म हामी चाहिँ लगातार चाहिँ एउटै विहारमा एउटै ठाउँमा चाहिँ हामी बस्नुपर्ने चाहिँ जुन भगवान् बुद्धले चाहिँ नियम चाहिँ बनाउनु भएको छ।
हजुर।
अनि विशेष रूपले यो वर्षावास भनेको नि यो वर्षायाम भन्छ, पानी पर्ने। अनि त्यही पानी पर्ने बेलामा जुन भगवान् बुद्धको पालामा अहिले चाहिँ 2565 वर्ष अगाडि त्यो बेलामा चाहिँ यसरी वर्षावास बस्ने चाहिँ थिएन। अनि त्यो बेलामा चाहिँ जुन निगण्ठनाथ पुत्र भन्छ, दिगम्बर भन्छ, श्वेताम्बर भन्छ, जसको चाहिँ शरीरमा चाहिँ लुगाफाटाहरू छैन, ऊ नाङ्गाहरू बस्छ, निर्वस्त्री बस्छ। अनि उनीहरू चाहिँ एउटा दिगम्बर पनि भन्छ, श्वेताम्बर भन्छ, बाटोमा जाँदा चाहिँ एउटा कुचो लगाएर जाने। अनि त्यो बेलामा पनि उनीहरूलाई चाहिँ मास्क लगाउने चाहिँ बानी थियो। त्यो बेलामा मास्क लगाउने भनेको नै एउटा किराहरू आफ्नो मुखभित्र चाहिँ पसेर किराहरू मर्छ भनेर जुन एउटा मास्क लगाउने चाहिँ बानी गर्छन्। जुन अहिले चाहिँ हाम्रो यो कोरोना महाकोरोनाले गर्दाखेरि जुन त्यो कोरोना हाम्रो शरीरभित्र पस्छ कि भनेर, हामी मर्छ कि भनेर हामी चाहिँ मास्क लगाउनु पर्ने चाहिँ बाध्यता भएको छ। तैपनि अब बुद्धको पालामा जुन यो निगण्ठनाथ पुत्र दिगम्बर भन्छ, श्वेताम्बर भन्छ, अनि उनीहरूको पालामा चाहिँ उनीहरू पहिलेदेखि नै वर्षावास बस्ने चाहिँ चलन थियो। अनि त्यही अनुसारले चाहिँ उनीहरूले चाहिँ भगवान् बुद्धलाई चाहिँ निन्दा गर्यो, चर्चा गर्यो, अपहास गर्यो, आलोचना गर्यो। यस्तो पानी परेको बेलामा पनि भिक्षुहरू अथवा भन्तेहरू चाहिँ यताउता चाहिँ सेरोफेरो गरी होइन, यस्तो घाँसहरू चाहिँ कुल्चिएर अनि यस्तो पानी परेको बेलामा रुगाखोकी लाग्छ। अनि यस्तो बेलामा भन्तेहरू चाहिँ हेर्नुहोस् त यताउता गएर चाहिँ आफू पनि बिरामी हुने, आफू पनि ज्वरो आउने, त्यसमाथि पनि फेरि चाहिँ होइन कीटपतङ्गहरू पनि फेरि मर्छन्। हामी चाहिँ एउटै ठाउँमा बसेर चाहिँ धर्म प्रचार प्रसार गर्नेछौँ र उपासक उपासिकाहरूलाई पनि हामी धर्म देशना गर्नेछौँ। आफू पनि एउटै ठाउँमा बसेर ध्यान भावना गर्ने, पूजापाठ गर्ने भन्ने चाहिँ जुन त्यो निगण्ठनाथ पुत्रहरूले, जुन दिगम्बरहरूले, श्वेताम्बरहरूले चाहिँ जुन बुद्धलाई चाहिँ आलोचना गर्यो, निन्दा चर्चा गर्यो, अनि त्यही अनुसार भगवान् बुद्धले जो जसले चाहिँ राम्रो कुरा गर्नुहुन्छ, जो जसले असल कुरा गर्नुहुन्छ, त्यो राम्रो कुरालाई चाहिँ स्वयं भगवान् बुद्धले पनि स्वीकार्नुहुन्छ। ए, म त बुद्ध हुँ, म त सत्था देव मनुष्याणां सारा 33 कोटी देवताहरूमध्ये म अग्रस्थान हुँ भन्ने चाहिँ त्यो भावना चाहिँ भगवान् बुद्धले चाहिँ आफ्नो मनमा चाहिँ राख्नु भएन। जो जसले चाहिँ ज्या गरिबले किन नहोस्, ज्या धनी मान्छे किन नहोस्, ज्या सानो मान्छेले किन नहोस्, जो जसले चाहिँ राम्रो कुरा बोल्दाखेरि त्यसलाई चाहिँ भगवान् बुद्धले चाहिँ हृदयदेखि चाहिँ स्वीकार गर्नुहुन्छ, मनन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। अनि त्यही अनुसार जो चाहिँ निगण्ठनाथ पुत्रहरूले, जो चाहिँ श्वेतम्बर दिगम्बरहरूले जुन भगवान बुद्धले चाहिँ त्यो आलोचना गरेको अनुसार ओहो यो त राम्रै कुरा हो, असाध्यै राम्रो कुरा हो, अबदेखि हामी पनि यसरी नै 3 महिनासम्म चाहिँ यसै वर्षावास बस्ने, एउटै ठाउँमा बस्ने, अनि उपासक उपासिकाहरूलाई पनि हामीले चाहिँ धर्मदेशना गर्ने र आफूले पनि ध्यान भावना गर्ने भन्ने चाहिँ मनसाय राखेर अनि सबभन्दा पहिले चाहिँ सारनाथ इसिपतन मृगदावनमा त्यो बेलामा चाहिँ गएको पूर्णिमा असार पूर्णिमाका दिन भगवान बुद्ध सहित त्यो बेलामा चाहिँ पञ्चवर्गीय ब्राह्मण भिक्षुहरू थियो।
अच्छा,
अनि त्यो पञ्चवर्गीय ब्राह्मण भनेको कौण्डन्य, वप्प, भद्दिय, महानाम, अस्सजि भन्छ। अनि उहाँ 5 जनालाई चाहिँ धर्म देशना गर्दाखेरि त्यो बेलामा लगभग चाहिँ 18 करोड देवताहरू चाहिँ सहभागी थियो र त्यो बेलामा चाहिँ लगभग चाहिँ 60 करोड जनसङ्ख्या सहभागी भएर सबभन्दा पहिले चाहिँ भगवान बुद्धले धर्मचक्र उपदेश दिएर अनि त्यहाँदेखि चाहिँ यो वर्षावास चाहिँ सुरुवात भयो।
यो चाहिँ भन्थे जस्तो अब अहिले वर्षावास बस्दाखेरि तपाईहरुले त्यहाँ पालना गर्नुपर्ने नीति नियमहरू चाहिँ के हुन्छ?
हजुर, भिक्षुहरूको चाहिँ नियम चाहिँ लगभग चाहिँ अब हाम्रो चाहिँ 227 नियम छँदैछ।
हजुर।
अनि त्यसमध्ये पनि वर्षावासमा एउटा विशेषता भनेको अब यो 3 महिनासम्म हामी कतै चाहिँ जानु हुँदैन। यदि इनकेस जानु पर्यो भने त्यो पनि आफ्नो आमा बुवा बिरामी भयो भने, अथवा चाहिँ आफ्नो बस्ने ठाउँमा चाहिँ भुइँचालो आयो भने, अथवा चाहिँ आफ्नै ठाउँमा चाहिँ जो बाघ चितुवालाई चाहिँ एउटा दुःख दियो भने, अथवा चाहिँ बाढी पहिरो आयो भने अनि त्यो बेलामा हामीले चाहिँ सकेसम्म चाहिँ 6 दिनसम्म चाहिँ हामी बाहिर बस्न सक्छ। अनि फेरि 6 दिनको चाहिँ बिहान सूर्य उदाउने अगाडि नै, हैन, जो उज्यालो हुन अगाडि हामी चाहिँ बिहारमा आउने सबभन्दा पहिले यो नियम छ। अनि अर्को नियम भनेको चाहिँ जब यो वर्षावास 3 महिनासम्म भिक्षुहरूले चाहिँ हाम्रो चाहिँ धर्मचक्र स्रोत पाठ गर्नेछ। अनि त्यसै लगत्तै यो कठिन भनेको नै एउटा वर्षावास भन्छ। अनि त्यो 3 महिनासम्म हामीले चाहिँ दिनौँ जस्तै 3 महिना लगातार हैन अनवरत रूपमा, अखण्ड रूपमा, अक्षुण्ण रूपमा हाम्रो बिहारमा चाहिँ दिनका दिन उपासकहरू लगभग चाहिँ दिनका दिन 40, 50, 60 जना आउँछन्। अनि त्यसपछि चाहिँ जुन पूर्णिमाको दिन, अष्टमीको दिन, बासमको दिन अनि अरू चाहिँ 1 गतेको दिनमा त्यो बेलामा अरू दिनमा भन्दा पनि विशेष रूपले यो 3 महिना भनेको दाताहरूलाई र उपासक उपासिकाहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ एउटा पुण्य कार्य गर्नुको लागि नि र भिक्षुहरूलाई पनि एउटा सुविधा हुनुको लागि, एउटा भिक्षुहरूलाई पनि एउटा आनन्ददायक हुनुको लागि पनि अनि यताउता चाहिँ नगइकन एउटै ठाउँमा बसेर धर्म प्रचार प्रसार गर्ने र आफूलाई पनि उपयोग हुने, अरूलाई पनि सहयोग हुने जुन एउटा वर्षावासको रूपमा चाहिँ भगवान बुद्धले यो नियम बनाउनु भएको छ। अनि सबभन्दा पहिले यो इतिहास कहाँबाट सुरुवात भयो र यो वर्षावास कहाँबाट चाहिँ आरम्भ भन्दाखेरि सबभन्दा पहिले चाहिँ जुन यो बुद्धको पालामा त्यो बेलामा चाहिँ जुन तिंशभद्री भन्ने चाहिँ जो राजकुमारहरू थियो, अनि तिंशभद्र राजकुमारहरू एक दिन पिकनिकको रूपमा चाहिँ जानुभयो। अनि त्यो पिकनिक जाँदाखेरि ती 30 जना राजकुमारहरू चाहिँ सबैले चाहिँ राम्रा राम्रा चाहिँ आफ्नै चाहिँ श्रीमतीहरू लिएर चाहिँ जानुभएको थियो। अनि त्यसमध्ये सबभन्दा कान्छो चाहिँ राजकुमार थियो, उहाँले चाहिँ बिहा गरेको थिएन। अनि बिहा नगरेको बेलामा चाहिँ 30 जना राजकुमारहरू आफ्नै आफ्नै चाहिँ श्रीमतीहरू स्वास्नी लिएर एउटा वनभोजको लागि चाहिँ जानुभएको थियो। अनि सबभन्दा कान्छा भनेको ए राजकुमार, अनि उहाँको चाहिँ बिहा गरेको थिएन, उहाँको स्वास्नी पनि थिएन। अनि उहाँले चाहिँ एउटा भाडाको रूपमा जुन एउटा पैसा दिएर चाहिँ 30 जना राजकुमारहरू जुन एउटा वनभोजको लागि एउटा जस्तै हाम्रो गोदावरी, सुन्दरजल, नगरकोट, फेवाताल, बेगनाता, रूपताल जस्तै अनि उहाँहरू पनि एउटा चाहिँ ठाउँमा चाहिँ एउटा वनभोजको लागि चाहिँ जानुभएको थियो। अनि त्यो वनभोजमा जाँदाखेरि 30 जना राजकुमारहरू जुन आफ्नो तरिकाले चाहिँ अब हामी जाँच रक्सी बियर सियर यताउता खाएर चाहिँ पुरा मनोरञ्जन गरेर चाहिँ बस्नुभएको थियो। अनि त्यही बेलामा सबभन्दा त्यो भाडामा लिएको कान्छी छ नि, जसले चाहिँ पैसा दिएर लिनुभएको थियो, सबभन्दा कान्छा राजकुमार, अनि उहाँले चाहिँ मौका छोपिराखेको थियो।
जुन अवस्थामा यो राजकुमारहरू चाहिँ निदाउँछन्, टन्न रक्सी खानुहुन्छन्, बियरहरू खानुहुन्छ, मोज मस्त गर्नुहुन्छ, त्यो बेलामा चाहिँ उहाँहरूसँग भएको सबै चाहिँ मैले चाहिँ यो चोरेर लान्छु भन्ने चाहिँ उसले मौका चाहिँ छोपिराखेको थियो। किनकि उहाँ चाहिँ श्रीमती होइन, कोही राजकुमारहरूको चाहिँ छोरी पनि होइन, श्रीमती पनि होइन। उहाँले चाहिँ पैसा दिएर होइन एउटा भाडाको रूपमा चाहिँ लिएर गएको। अनि जब चाहिँ 30 जना राजकुमार चाहिँ पुरा चाहिँ मनोरञ्जनमा जहाँज रक्सी छ्याङ छ्याङ बियर के के खानुपर्छ खाएर टन्न खाएर अनि सबै चाहिँ भुत्रु भुत्रु चाहिँ लडिहाल्यो, सुतिहाल्यो। अनि ती बेलामा सबभन्दा त्यो राजकुमार कान्छा राजकुमारको जो पैसा दिएर लिएर जानुभएको थियो, अनि उहाँलाई चाहिँ मौका छोपेर सबै राजकुमारहरूको र अनि अर्को चाहिँ श्रीमती सबै पैसा सैसा गहना सहना यता सबै पोको पारेर अनि उहाँलाई चाहिँ कुइछाएका चाहिँ भाग्नुभयो। जब चाहिँ त्यो रक्सीको चाहिँ होस चाहिँ गयो, अनि 1-2 घन्टापछि चाहिँ बिस्तारै चाहिँ होस आयो। होस आउँदाखेरि चाहिँ जो राजकुमारहरूसँग भएको जति चाहिँ सुनहरू, गहनाहरू, पैसाहरू सबै चाहिँ त्यो एकजना त्यो केटीले चाहिँ लिएर चाहिँ भाग्नु भएको छ। अनि खोज्दा खोज्दै चाहिँ त्यो केटी चाहिँ पाएन। नपाइसकेपछि चाहिँ अनि त्यो राजकुमारहरू सबै 30 जना त्यो केटीलाई चाहिँ खोज्दा खोज्दै जाँदा जाँदै चाहिँ अनि भगवान् बुद्ध एउटा पिपल मुनि एउटा चाहिँ टक्क चाहिँ ध्यानमा बसिराख्नु भएको थियो। अनि ती ध्यानमा बसिराखेको बेलामा ती अवस्थामा चाहिँ यो राजकुमारले चाहिँ सोध्नुभयो, भगवान् शास्ता, भर्खर चाहिँ तपाईँले चाहिँ तपाईँको अगाडि कोही केटीहरू चाहिँ जानुभएको हजुरले देख्नुभएको छ कि छैन भनेर सोध्नुभयो। अनि त्यो सोद्धाखेरि भगवान् बुद्ध के भन्नुभयो होइन, हे राजकुमारहरू, त्यो केटीलाई खोज्नुभन्दा राम्रो छ कि आफूले आफूलाई खोज्ने राम्रो छ? भागेको जो जसले चाहिँ गहना सुनहरू चाहिँ लिएर भागेको केटी खोज्नुभन्दा आफूले आफूलाई चाहिँ खोज्ने राम्रो हो कि केटीलाई खोज्ने राम्रो हो भनेर सोद्धाखेरि अनि त्यो राजकुमारहरू चाहिँ झसङ्ग भयो, ए केटीहरूलाई खोज्नुभन्दा पनि सबभन्दा पहिले चाहिँ आफूले आफूलाई नै खोज्ने राम्रो रहेछ भनेर चाहिँ अनि ती बेलामा चाहिँ त्यो राजकुमारहरूले भगवान् बुद्ध समक्ष प्रार्थना गर्नुभयो, भगवान् शास्ता, हामीलाई चाहिँ यस्तो राम्रो कुरा चाहिँ तपाईँलाई गर्नुभयो न, त्यही अनुसार हामीलाई चाहिँ उपदेश दिनुहोस् न, हामीलाई चाहिँ ज्ञानका कुराहरू सिकाइदिनुहोस् न, आफूले आफूले कसरी खोज्ने, आफूभित्र आफै गएर कसरी खोज्ने भनेर सोद्धाखेरि अनि ती बेलामा भगवान् बुद्धले 30 जना राजकुमारहरूलाई ती रुख मुनि उपदेश दिएर धर्मदेशना गर्नु सकेपछि अनि 30 जना राजकुमारले चाहिँ प्रार्थना गर्नुभयो, भगवान् शास्ता, अब हामी 30 जना राजकुमारहरू तपाईँको शरणमा आउनेछौँ, हजुरले चाहिँ हामीलाई पनि शरणमा लिनुहोस् भनेर चाहिँ प्रार्थना गर्दाखेरि अनि भगवान् बुद्धले ती 30 जना राजकुमारलाई चाहिँ भिक्षु बनाउनु भयो, एउटा सामनेर बनाउनु भयो, एउटा भिक्षुत्व ग्रहण गराउनु भयो। अनि त्यसपछि चाहिँ भिक्षु भइसकेपछि जुन एउटा असार पूर्णिमाको दिनमा होइन, जुन एउटा भगवान् बुद्धलाई चाहिँ भेट्न आउने जुन उहाँको योजना थियो, त्यो योजना अनुसार चाहिँ जब उहाँ 30 जना भन्ते भइसकेपछि अनि उहाँले चाहिँ भगवान् शास्तालाई भने, भगवान् शास्ता, अब हामी टाढा गएर चाहिँ होइन एउटा वर्षावास हामी बस्न जानेछौँ, हामी एउटा जङ्गलतिर जानेछौँ, त्यही भएर चाहिँ हामीलाई चाहिँ आज्ञा दिनुहोस् न, होइन आज्ञा दिनुहोस् भनेर यो 30 जना राजकुमार भन्ते भइसकेपछि अनि उहाँहरू चाहिँ एउटा जङ्गलतिर चाहिँ जानुभयो।
र त्यहाँबाट चाहिँ अनि यो वर्षावास सुरु भयो।
जङ्गलतिर चाहिँ बस्नुभयो। अनि जङ्गलमा बसे 3 महिना चाहिँ सकेपछि अनि जुन एउटा पवारण भन्छ भिक्षुहरू चाहिँ वर्षावास सकेपछि फेरि चाहिँ भगवान् बुद्धलाई चाहिँ भेट्न आउने चाहिँ एउटा क्रम छ। अनि 30 जना चाहिँ वर्षावास चाहिँ एउटा जङ्गलमा बसिसकेपछि जब भगवान् बुद्धलाई चाहिँ भेट्न आउने क्रममा बिचैमा धुमचक्कले चाहिँ पानी पर्यो न, धुमचक्कले पानी पर्दाखेरि अनि उहाँलाई चाहिँ बिचैमा 5-6 दिन चाहिँ बस्नुभयो। अनि त्यसपछि चाहिँ फेरि जेतवन विहारमा चाहिँ आइसकेपछि अनि भगवान् बुद्धले चाहिँ सोध्नुभयो, हे भिक्षुहरू, तपाईँहरू वर्षावास ठाउँ बसेको ठाउँमा कस्तो लाग्यो? भगवान् साथ हाम्रो बसेको जग्गामा त एकदम राम्रो लागेको छ होइन, ठाउँ पनि राम्रो लागेको छ, भोजन व्यवस्था केही हामीलाई चिन्ता छैन, जलपान केही चिन्ता छैन, तर बिचमा चाहिँ हामीलाई त यस्तो समस्या आयो, पानी परेर हामी बिचैमा चाहिँ एक हप्ता चाहिँ बस्नु पर्यो भनेर अनि त्यहाँदेखि जुन यो वर्षावास बस्ने र अनि त्यहाँदेखि चाहिँ पहिले त्यो 3टा चिउरो मात्र लाउनु पर्ने, त्यसलाई चाहिँ त्रिचिउरो भन्छ, एउटा अन्तर्वास यो भित्र लाउने, अनि यसलाई चाहिँ सङ्घाटी भन्छ, अनि एउटा चाहिँ डबल भन्छ उत्तरासङ्ग भन्छ न। त्यो बेलामा बुद्धको पालामा मात्र 3टा मात्र लाउनु पाउनेछ, त्योभन्दा बढी चाहिँ लाउन नियम छैन। जब त्यो 30 जना भन्तेहरू भिक्षु राजकुमारहरू जब फुटुक्क चाहिँ पानीले भिजिसकेपछि अनि भगवान् बुद्धले अबदेखि चाहिँ होइन एउटा चिवर एक्स्ट्रा लाउनु पाउने चाहिँ मौका पायो भनेर अनि त्यहाँदेखि चाहिँ हाम्रो वर्षावास र हाम्रो वर्षावास सकेपछि कठिन दान गर्ने चाहिँ चलन आएको छ।
भनेपछि त्यसरी सुरु भयो होइन?
सुरु भएको छ हजुर।
जुन अहिले अब यो लामो समयपछि पनि यसलाई निरन्तरता दिइरहनु भएको छ तपाईँहरूले।
अनि हजुर त्यहाँदेखि अहिलेसम्म पनि निरन्तर भइराखेकै छ
भइरहेको छ। ठिकै छ। अब यसमा अलिकति अब तपाईँको कुराहरू गरौँ होइन। जस्तो तपाईँ चाहिँ यो बौद्ध जीवनमा, भिक्षु जीवनमा प्रवेश गर्नुभएको कति भयो?
हजुर। अब म यो भिक्षु भएको चाहिँ लगभग चाहिँ अब 40 वर्ष हुन लाग्यो। अब 2038 साल मङ्सिर 13 गते शनिबार जुन तलको क्षेत्रपाटी शोभा भगवती छ, अनि त्यहाँ सबभन्दा पहिले चाहिँ एउटा भिक्षु तालिम केन्द्र, त्यो बेलासम्म चाहिँ नेपालमा भिक्षु तालिम केन्द्र चाहिँ थिएन। अनि सबभन्दा पहिले चाहिँ 10 जना सामनेरहरू भन्छ, साना साना बच्चा, त्यो बेलामा म 13-14 वर्ष भएको थियो। अनि त्यो बेलामा चाहिँ हाम्रो नेपालका सङ्घनायक अश्वघोष भन्छ, उहाँ चाहिँ एमाले तर्फबाट चाहिँ एउटा चाहिँ सभासद पनि भएको थियो। अनि अर्को चाहिँ लुम्बिनी विकासको उपाध्यक्ष पनि हुनुभएको थियो सङ्घनायक अश्वघोष भन्थे। अनि अर्को एकजना हुनुहुन्छ मैत्री महास्थविर भन्थे, अहिले चाहिँ उहाँ लुम्बिनी अन्तर्राष्ट्रिय बौद्ध समाजको चाहिँ अध्यक्ष हुनुहुन्छ र उहाँ अखिल नेपाल भिक्षु पनि उहाँ अध्यक्ष हुनुहुन्छ। अनि उहाँ दुईजनाले चाहिँ जो हाम्रो चाहिँ 10 जना साना साना चाहिँ बच्चाहरूलाई अनि 5 जना चाहिँ बलम्बुको थानकोट नजिक नैकापना अलि माथि, अनि 5 जना चाहिँ यहाँ पाटनको, यहाँबाट 5 जना ल्याएर अनि बलम्बुबाट 5 जना 10 जना ल्याएर सबभन्दा पहिले 2038 साल मङ्सिर 13 गते शनिबारको दिनमा लगभग चाहिँ अब 49 अब मङ्सिरको 13 गते ठ्याक्क 40 वर्ष हुन्छ। अनि त्यो बेलामा चाहिँ भिक्षु तालिम केन्द्र खोलेर अनि त्यो बेलामा चाहिँ त्यहाँ ठैटीमा बस्ने एउटा द्वारिका दास श्रेष्ठ भन्छ, अनि त्यसलाई चाहिँ पलमान भन्छ। एउटा थमेलमा क्षेत्रपाटीमा सबभन्दा बलियो सबभन्दा टकडा, उहाँदेखि नडराउनु भने कोही पनि मान्छे छैन, द्वारिका दास श्रेष्ठ भन्छ, त्यसको नामै पलमान। अनि एकजना चाहिँ उपासक चाहिँ रत्नमाया घ्यः साउने भन्छ, बेच्ने। त्यो दाताहरू दुईजना मिलेर अनि जुन यो सङ्घाराम भनेको एउटा चाहिँ मरेको बच्चाहरू चाहिँ गाड्ने ठाउँ, सार्वजनिक ठाउँ एउटा स्वभाव भगवती, त्यो सार्वजनिक जग्गा पनि भयो। अनि अर्को चाहिँ जो काठमाडौँभरि जो बच्चाहरू चाहिँ मर्छन् त्यो मरेको बच्चाहरू चाहिँ ठुन्ने ठाउँ त्यो सङ्घाराम विहार भनेको लुती ढलको। अनि त्यही ठाउँमा चाहिँ 2038 साल मङ्सिर 13 गते दिनमा चाहिँ भन्ते भयो। अनि भन्ते भएर चाहिँ लगभग चाहिँ त्यहाँ 1.5 वर्ष हामी बस्यौँ। बस्दाखेरि त्यो बेलामा हामीलाई चाहिँ भोजन दान गर्ने, जलपान दान गर्ने थोरै मात्र थियो। त्यही साहु महाजनले धेरै पैसा भएका साहु महाजनले मात्र हामीलाई चाहिँ भोजनको लागि निम्त्याउँछ। अरू बेलामा चाहिँ हामीले यो पात्र भनेछ गुल्पा, त्यो पात्र बोकेर हामी भिक्षाटन नगएको यो 75 जिल्लामा लगभग हामी चाहिँ 74 जिल्लामा चाहिँ गयो। त्यो बेलामा चाहिँ यसरी भोजन दान गर्ने थिएन, जलपान दान गर्ने थिएन। यसरी चाहिँ महापरित्राण गराउने, कठिन दान गराउने एकदम कठिनै थियो त्यो बेलामा। 6 महिनाको एकचोटि, 3 महिनाको एकचोटि, त्यो पनि त्यो बेलामा थियो लोकदर्शन बज्राचार्य भन्ने जो महेन्द्र राजाको र अनि एउटा चाहिँ वीरेन्द्र राजाको चाहिँ दायाँ हात हुने लोकदर्शन बज्राचार्य भन्छ। उहाँ चाहिँ राजनीतिमा राजाको चाहिँ एकदमै दायाँ हात जस्तै बसेको। अनि कहिले काहीँ चाहिँ त्यो लोकदर्शन बज्राचार्यले मात्र हामीलाई चाहिँ भोजनलाई चाहिँ निम्त्याउँछ। अरू बेलामा दिनका दिँदा फेरि पुस माघ महिनामा अब 39 वर्ष अगाडि भनेको एकदमै चिसो, असाध्यै चिसो, अनि फेरि जुत्ता लाउनु हुँदैन, नाङ्गै खुट्टैमा हामी हिँड्नुपर्ने होइन। हामी भोजपुर, चैनपुर, यो बनेपा, पनौती, खोपासी होइन, अनि यो पात्रमा चाहिँ हामी कति कति होइन, यो काठमाडौँ, भक्तपुर, ललितपुर अनि चैनपुरसम्म, विराटनगर, उल्लाबारी, झापासम्म हामी गयो होइन। अनि त्यहाँदेखि चाहिँ देश वर्षमा लगभग चाहिँ हामी त्यहाँ बस्यो। अनि त्यहाँ बसेर फेरि हामी चाहिँ मुभ भयो चाहिँ हामी बनेपातिर। बनेपा पनि हाम्रो बिहार थियो। अहिले त्यहाँ चाहिँ वृद्ध आश्रम पनि छ। अनि अर्को चाहिँ बाल आश्रम, जो आमा बुवाका नभएका 16 जना हामी केटीहरूलाई चाहिँ पालेका छौँ। अनि अर्को चाहिँ हामी चाहिँ बुढाबुढी छोराछोरीले चाहिँ नहेरेका, वास्ता नगरेका होइन, बुढाबुढी चाहिँ बाजे अजोले पनि हामी त्यो बनेपा ध्यानकुटी बिहार भन्छ त्यहाँ हामी राखेका छौँ। अनि लगभग चाहिँ त्यहाँ हामी 1.5 वर्ष बस्यौँ। अनि त्यहाँदेखि चाहिँ अब श्रीलङ्कामा जाने चाहिँ योजना भयो। अब हामी नेपालमा चाहिँ बुद्ध धर्म पढ्ने, त्यसको चाहिँ हाम्रो विश्वविद्यालय पनि थिएन, कलेज पनि थिएन।
थिएन।
अनि त्यो नभएर चाहिँ हामी चाहिँ श्रीलङ्कातिर गयो। अनि श्रीलङ्कामा चाहिँ लगभग चाहिँ 10 वर्ष बसेँ, पढेँ। अनि 10 वर्ष पढिसकेपछि अनि मेरो ब्याचलर सकेपछि अनि फेरि म नेपाल आएँ। नेपाल आइसकेपछि अनि फेरि म चाहिँ ताइवानतिर म हिँडिहालेँ पढ्नुको लागि।
त्यहाँ चाहिँ के पढ्नकै लागि जानुभयो कि पढ्नकै लागि?
अनि ताइवानमा चाहिँ उनवा टासे भन्छ, चाइनिज कल्चर युनिभर्सिटी ताइपे मुसामा। अनि त्यहाँ पनि मैले त्यो 3 वर्ष पढेँ। अनि त्यहाँबाट अनि फेरि म त्यहाँ हङकङमा गएँ।
अनि हङकङमा चाहिँ पढ्न गएको होइन, त्यहाँ चाहिँ सिकाउनुको, त्यो पाली पढाउनुको लागि। अनि फेरि हङकङबाट म मकाउ गएँ, त्यहाँ पनि पाली पढाएँ मैले। अनि त्यहाँबाट फेरि चाइना गएँ, त्यहाँ पनि पाली पढाएँ। अनि फेरि फर्काएर अनि फेरि ब्याङ्ककतिर गएँ, त्यहाँ पनि भन्तेहरूले चाहिँ मैले पाली पढाएँ। अनि फेरि त्यहाँबाट म म्यानमार गएँ, म्यानमार पनि त्यहाँ पनि पाली संस्कृत मैले पढाएँ। अनि त्यहाँबाट फेरि चाहिँ त्यो सकाएर अनि फेरि सिङ्गापुर बसेँ, मलेसिया बसेँ, अनि कोरियामा बसेँ। बसेर अनि फेरि यता आएर चाहिँ अनि फेरि हाम्रो विश्वशान्ति विहार एकाडेमीको छ, अनि त्यहाँबाट चाहिँ मैले लगभग चाहिँ 10 वर्ष लगातार हैन, 10 वर्ष मैले पाली र संस्कृत मैले पढाएँ।
पढाउनु भयो।
अनि त्यहाँबाट चाहिँ अनि फेरि त्यो सोरखुट्टीमा त्यहाँ पनि सब नेवारहरूलाई, ब्राह्मणहरूलाई, सब ब्राह्मणहरूले चाहिँ मैले चाहिँ लगभग 40-50 जनाले चाहिँ मैले चाहिँ संस्कृत पढाएँ आयुर्वेदिक रूपमा। अनि फेरि चाहिँ त्यहाँबाट पनि मैले सकाएर अनि फेरि टियुमा चाहिँ युनिभर्सिटीमा त्यहाँ चाहिँ महिनाको 4 चोटि मात्र जुन एउटा चाहिँ बुद्ध धर्मको विषयमा चाहिँ हैन त्यहाँ चाहिँ पढाएँ। त्यहाँदेखि चाहिँ अहिले चाहिँ जुन एउटा बौद्ध परिटिको भन्छ एउटा बुद्धिस्ट स्कुलको त्यो पनि काम गर्दैछु। अनि फेरि अखिल नेपाल भिक्षु महासङ्घको हैन एउटा संस्थामा आबद्ध भएर लगभग चाहिँ म 12वटा संस्थामा चाहिँ आबद्ध भएको छु। सबभन्दा ठुलो भनेको धर्मोदय सभा, सबभन्दा पुरानो भनेको एउटा धर्मोदय सभा, त्यसमा पनि म सल्लाहकार, धर्मानुशासक र म सदस्य भएर अनि फेरि अखिल नेपाल भिक्षु महासङ्घको सहसचिव भएर अनि बौद्ध पर्यटक परीक्षा नियन्त्रण केन्द्र अनि यो काठमाडौँको बुद्ध जयन्तीको त्यसमा पनि सल्लाहकार र धर्मानुशासक, अनि फेरि यहाँ पाटनको त्यसमा पनि सल्लाहकार र धर्मानुशासक, अनि फेरि वक्तृत्व कला भन्छ, अनि फेरि हाजिर जवाब भन्छ होइन, त्यसमा धर्मानुशासक बसेर जुन अब यो बिहारमा चाहिँ बसेर नि अब बोधि टिभीमा नेपाल मण्डलमा त्यसमा अनुवाद रूपमा अहिले पनि दिइराखेको छु बोधि टिभीमा। अनि भक्ति दर्शन भयो, अनि सगरमाथा भयो हिमालय टिभीमा, त्यसमा पनि अहिले पनि निरन्तरमा चाहिँ यो धर्म प्रचार प्रसार गर्ने जुन चाहिँ काम चाहिँ भइराखेको छ।
त्यसो यो बिहारमा चाहिँ तपाईँ कसरी जोडिनु भयो?
जब चाहिँ यो बिहारमा चाहिँ अब पहिले चाहिँ यो बिहार मैले चिनेको पनि थिएन, यो बिहार यहाँ छ भने मलाई थाहा पनि छैन। जुन सबभन्दा पहिले मैले श्रीलङ्काबाट यहाँ आएँ, आइसकेपछि चाहिँ सबभन्दा पहिले बनेपा एउटा बोधिचर्या बिहार भन्छ, अहिले चाहिँ नेपालको सबभन्दा ठुलो भन्थे, नेपालको सङ्घनायक भन्छ, बोधिसेन महाश्वीर भन्थे, वो सङ्घनायक भन्थे।
हजुर,
अनि त्यो बोधिचर्या बिहारमा चाहिँ श्रीलङ्काबाट फर्किने बित्तिकै चाहिँ यो हाम्रो वर्षावास सकेपछि कठिन दान हुन्छ नि, त्यही कठिन दानको सिलसिलामा मैले चाहिँ त्यहाँ धर्मदेशना गरेँ। अनि धर्मदेशना गर्दाखेरि यहाँको एकजना उपासक थियो तन्त्रमुनि शाक्य भन्ने, यो बिहारको एकजना अध्यक्ष हुनुहुन्छ होइन, दाइपुर अध्यक्ष हुनुहुन्छ। अनि उहाँ चाहिँ त्यो बिहारमा चाहिँ आउनुभएको थियो। अनि ती बेलामा चाहिँ उहाँले चाहिँ मेरो धर्मदेशना सुन्नुभयो। अनि सुनिसकेपछि मैले त्यो उपासकलाई चिनेको पनि थिएन, उहाँले पनि मलाई चिनेको पनि थिएन। यो बिहार कहाँ छ, के हो, मलाई कसकै यसको जानकारी पनि छैन। जब त्यहाँ चाहिँ 1 घन्टा चाहिँ मैले कठिनको बारे चाहिँ उपदेश गरेँ। अनि त्यही उपदेश गरी सुनिसकेपछि त्यो तन्त्रमुनि शाक्यले मलाई खोज्दा खोज्दै खोज्दा खोज्दै खोज्दा खोज्दै चाहिँ होइन बिहार सङ्घारामतिर आउनुभयो। त्यो बेला सङ्घाराम बसेको थियो। अनि फेरि त्यहाँबाट यहाँ महापरित्राण एउटा थियो यो पाटनमा सुन्धारामा एउटा बुढी आमा थियो, उहाँको एउटा ठुलो इच्छा थियो महापरित्राण गर्ने इच्छा थियो। अनि भन्थे मेरो मर्न अगाडि लगभग त्यो बुढी आमा गुरुमा चाहिँ 80-85 वर्ष भएको गुरुमा, अनि उहाँले चाहिँ प्रार्थना गर्नुभयो, भन्थे म मर्न अगाडि महापरित्राण एकपल्ट पाठ गरेर होइन धर्म कर्म गरेर म मर्न पाऊँ, त्यसको लागि हजुरले एकपल्ट मलाई चाहिँ सहयोग गर्नुहोस् भनेर चाहिँ अनुरोध गरेँ। त्यही अनुसार मैले सुन्धारामा एउटा महापरित्राणको लागि जिम्मा लिएर अनि फेरि त्यहाँ पनि मैले कथा भन्दाखेरि यी तन्त्र मैले थाहा पाएर चाहिँ त्यहाँ आउनुभएको थियो। अनि उहाँले चाहिँ भन्थे हाम्रो एउटा बिहार छ होइन, एकदम पुरानो बिहार, 2300 वर्ष पुरानो होइन, 2300 वर्ष पुरानो भनेको यसमा चाहिँ थेरवाद पनि छ।
झन्डै बुद्धको इतिहास जत्तिकै पुरानो झन्डै।
हजुर। अब ती बेलामा अनि यो बिहारमा चाहिँ उहाँले सँगै मैले चाहिँ लिएर आउनुभयो होइन। ल्याइसकेपछि अनि उहाँले चाहिँ भन्थे अब यो एकदम पुरानो बिहार, ऐतिहासिक बिहार, जुन यो पाटनमा चाहिँ 268वटा बाहाबही छन्, 268वटा बाहाबही मध्ये सबभन्दा पुरानो भनेको यी बिहार। अनि 2300 वर्ष अगाडि जुन चाहिँ सोनेश्वरी मिश्र भन्छ, धर्मेश्वरी मिश्र भन्छ, जिनेश्वरी मिश्र भने यता 3जना ब्राह्मणहरू होइन, उहाँहरू चाहिँ इन्डियन कपिलवस्तुबाट यहाँ आउनुभएको थियो। अनि त्यहाँ आइसकेपछि अनि त्यही बेलामा 3जना चाहिँ 6-6 करोड पैसा ल्याउनु भएको थियो, 18 करोड होइन। अनि सुनेश्वरी मिश्र भन्ने ब्राह्मणले जुन उहाँले चाहिँ यो लोकालिटी, यो ठाउँ हेरेर होइन, यो एउटा त्यो बिहार बनाउनु पाए असाध्यै राम्रो हुन्छ, असाध्यै राम्रो हुन्छ भनेर अनि त्यो सुनेश्वरी मिश्रले लगभग चाहिँ यो बिहारको जग्गामा त चाहिँ 200 रोपनी जग्गा छ। यो यो पछिसम्म चाहिँ टिकाउनुको लागि छ विशेष रूपमा यो बिहारको जग्गा मात्र छ। अनि यसमा चाहिँ हाम्रो तिनटै छ, एउटा थेरवाद पनि छ, अनि अर्को वज्रयान पनि छ, अर्को एउटा महायान पनि छ, तिनटै छ।
महायान पनि
अनि अर्को सबभन्दा भनेको यो हजुरले भनेको जस्तै यो करुणामय, जुन पाठ इन्डियाबाट यो करुणामय ल्याउँदाखेरि सबभन्दा पहिले राखेको यो ठाउँ होइन।
करुणा
अनि त्यही अनुसार तन्त्रमूलले चाहिँ यहाँ ल्याउनु भयो। अनि ल्याइसकेपछि अनि उहाँले चाहिँ प्रार्थना गर्नु भन्थे, अब तपाईँले चाहिँ महिनामा एकचोटि चाहिँ पूर्णिमाको दिन कथा भन्नुको लागि आउनुहोस् भनेर प्रार्थना गरेँ। ल हुन्छ भने पूर्णिमाको दिन आयो। अनि फेरि अर्कोपल्ट अब अष्टमी पनि आइसक्यो, अष्टमीको दिनमा पनि आउनुहोस् भन्यो। अनि फेरि त्यो दिनमा पनि आइपुग्यो। अनि फेरि औँसीको दिनमा आउनुहोस् भन्यो। फेरि अनि ती हुँदा हुँदै चाहिँ वर्षावास ठ्याक्क नजिक भन्थे, अब होइन अब वर्षावासै बस्नुहोस् न, वर्षावासै बस्नु भन्यो। ल अब म सङ्घनायक भन्दैन, गुरुसँग म सोध्छु उहाँले के भन्छ होइन भनेर सोद्धाखेरि ल हुन्छ नि, अब कोही नभएको बिहारमा बस्नु पनि राम्रै छ, ठिकै छ भनेर चाहिँ जब सङ्घनायक भन्तेले चाहिँ अश्वघोष भन्तेले उहाँलाई अनुमति दिनुभयो। अनि फेरि 3 महिनाको लागि म मात्र बस्छु है, म वर्षावास है, म त्यहाँ चाहिँ म फर्किन्छु फेरि भने। अनि भनिसकेपछि ल हुन्छ हुन्छ भने 3 महिना बसिसकेपछि अनि फेरि उनले के भन्यो, होइन भन्थ्यो अब सधैँको लागि तपाईँ हजुर बन्नुहोस्, अब 3 महिनामा त सधैँको लागि बिहारमा बस्नुहोस् भनेर।
त्यसरी चाहिँ अनि तपाईँको यहाँ कनेक्सन भयो।
हजुर त्यहाँबाट यहाँ चाहिँ आरम्भ भयो।
त्यसपछि यहाँ बस्न थालेको पनि 20 वर्ष भइसक्यो।
हजुर हजुर
जस्तो यहाँले चाहिँ अघि भर्खरै यो विहार चाहिँ थेरावाद, महायान अनि वज्रयानको पनि एउटा सङ्गम हो, तीर्थस्थल हो, साझा तीर्थस्थल हो भन्नुभयो।
हजुर
सो महायानहरूको चाहिँ कसरी छ यहाँ कनेक्सन?
अनि यो महायानको भनेको चाहिँ हाम्रो उता यो उतापट्टि छैन, उतापट्टि चाहिँ जुन पद्मसम्भव भन्छ लामाहरूको चाहिँ सबभन्दा ठुलो भने दलाई लामाभन्दा पनि ठुलो। अनि त्यो पद्मसम्भव के तन्त्रयानमा होइन उहाँले चाहिँ यसो आकाशमा बसेर ध्यान गर्न सक्ने, जब चाहिँ तल चाहिँ आगो डन डन बालेर होइन, आगो माथि पनि जुन कराई भन्छ होइन, त्यो कराई तल चाहिँ आगो बालेर पनि त्यो कराईमा बसेर होइन उहाँले ध्यानमा बस्न सक्ने। अनि त्यो पद्मसम्भव भनेको चाहिँ उहाँ चाहिँ त्यो हाम्रो नमो बुद्धाय भन्ने एउटा ठाउँमा चाहिँ नाउँ चाहिँ मैले बिर्स्यो होइन, यो गुफा चाहिँ भित्रसम्म भित्र जानुपर्ने। अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ उडेर त्यो रिद्धि शक्तिले होइन, रिद्धि शक्तिले चाहिँ उडेर चाहिँ यहाँ 6 महिनासम्म चाहिँ बस्नुभएको यो बिहारमा।
भनेको यो विहारमा पनि 6 महिना बसेको भनेपछि त यो महायानी तीर्थ बौद्ध मार्गीहरूको लागि पनि एउटा ठुलो तीर्थस्थल रहेछ यो, होइन त?
हजुर
उहाँहरू चाहिँ कतिको आउनुहुन्छ यो कुराहरू उहाँहरूको धर्मग्रन्थहरूमा उल्लेख छ कि छैन?
उहाँहरू चाहिँ अनि एउटा चाहिँ के भन्दा सकिने जुन त्यो पद्मसम्भव चाहिँ होइन, जब यो बिहारमा चाहिँ 6 महिना बस्नुभएको थियो अरे होइन, अहिलेसम्म त्यो उहाँको चाहिँ लाइब्रेरी यहाँ यो छ नि बिहारको चाहिँ मुनि छ होइन, अहिले चाहिँ त्यो हामीले चाहिँ त्यो खनेको पनि छैन होइन, तर यसको मुनि चाहिँ पद्मसम्भवले बसेको उहाँले पढेको किताबहरू होइन, जुन उहाँले चाहिँ युज गरेको चाहिँ किताबहरू चाहिँ अहिलेसम्म यही बिहार मुनि छ भने चाहिँ एउटा होइन सरस्वती होइन त्यो ग्रन्थहरू छ नि
यो चाहिँ के जनश्रुतिहरू सुन्दै आएको अनि त्यहाँ छ भन्ने कुराहरू चाहिँ यो वंशावली अनुसार भनिएको कि अथवा किंवदन्ती हो यो?
इतिहासको हजुर हजुर एउटा ग्रन्थहरू पनि छ भन्छ होइन।
हजुर हजुर,
अनि त्यो पद्मसम्भव चाहिँ यो बिहारमा 6 महिना बसेको भन्ने चाहिँ इतिहास यो टिबेटको इतिहासमा लेखेको छ। अनि के लेख्छ भने यान्ताङ बिहार भन्ने चाहिँ होइन यो उनीहरूको भाषामा चाहिँ होइन अब त्यहाँ टिबेटको इतिहासमा चाहिँ लेखेको छ।
उनीहरूको भाषामा चाहिँ
अनि त्यही अनुसार चाहिँ हरेक महिनामा चाहिँ अब त्यो बौद्धको सेतो गुम्बा भन्छ होइन, अनि त्यो सेतो गुम्बाले चाहिँ यति महत्त्वपूर्ण यो बिहार हो होइन, जुन यो बिहारको इतिहासै टिबेटमा छ। अनि त्यही भएर चाहिँ धेरैभन्दा धेरै चाहिँ लामाहरू दिल्लीबाट, दार्जिलिङ, सिक्किम, कालिम्पोङबाट होइन, अनि फेरि यता बौद्धबाट अनि टिबेटबाट धेरै लामाहरू चाहिँ यहाँ चाहिँ पूजापाठको लागि आउनुहुन्छ। अनि त्यही सिलसिलामा चाहिँ सेतो गुम्बाको एकजना होइन रिम्पोछे, अनि उहाँले चाहिँ यस्तो महत्त्वपूर्ण ठाउँ, यो महत्त्वपूर्ण ठाउँलाई चाहिँ हाम्रो पद्मसम्भव यति महत्त्वपूर्ण व्यक्ति यही ठाउँमा बसेको कारणले गर्दाखेरि अब यो ठाउँलाई चाहिँ हामीले चाहिँ राम्रो तरिका बनाउनु पर्यो भने अनि उहाँले चाहिँ उतापट्टि उता राम्रो थरी चाहिँ लगभग चाहिँ 60 लाख पैसा खर्च गरेर अब लगभग चाहिँ 1 वर्ष भयो। अनि उहाँहरू चाहिँ हरेक महिनाको चाहिँ दशमी भन्छ, त्यो दशमी दिनमा चाहिँ ज्याठाबामा बस्ने चाहिँ गुणसागर भन्ने लामा, नेवारहरू 5 जना अनि अरू चाहिँ 5 जना 10 जना अनि लगभग चाहिँ 30-40 जना उपासक उपासिकाहरू लिएर हरेक महिनाको चाहिँ दशमीको दिनमा चाहिँ पूजापाठ गर्न चाहिँ आउँछ। अनि त्यही अनुसार चाहिँ यो पद्मसम्भव भन्ने जो ठुलो गुरु होइन उहाँ चाहिँ यो बिहारमा बसेको कारणले गर्दाखेरि एउटा महानको रूपमा परिचय।
बसेको हुनाले चाहिँ यो चाहिँ उहाँहरूको लागि पनि एउटा महत्त्वपूर्ण धार्मिक स्थल भयो होइन।
हजुर हजुर हजुर
यो सँगसँगै यसमा चाहिँ करुणामय रातो मच्छिन्द्रनाथको पनि कनेक्सन छ होइन।
छ
यसमा चाहिँ जस्तो यहाँले भन्नुभयो इन्डियाबाट ल्याउँदाखेरि, जस्तो भारतको कामरूप कामाक्षीबाट यहाँ ल्याउँदाखेरि चाहिँ उहाँलाई पहिलोपटक यहाँ राखियो भन्नुभयो।
हजुर हजुर हजुर
अनि त्यो जुन त्यति बेलाको त्यो संस्कार छ नि, त्यसलाई अहिले कन्टिन्युटी के छ यहाँ चाहिँ, के गरिन्छ यहाँ चाहिँ? जस्तो रातो मच्छिन्द्रनाथको जात्रा त हरेक वर्ष हुन्छ, त्यति बेला चाहिँ यो पुरानो यो रातो मच्छिन्द्रनाथ चाहिँ पहिलोपटक आएर बसेको बिहारमा चाहिँ के छ अर्को संस्कारहरू के छ त्यहाँ चाहिँ, त्यो मच्छिन्द्रनाथसँग जोडिएको संस्कारहरू के हुन्छ यहाँनिर?
हजुर हजुर। यो संस्थासँग जोडेको भनेको पनि सबभन्दा पहिले यही हो, हाम्रो यो राखेको छ नि, यसमा भित्र चाहिँ करुणामय छ।
हजुर
अनि सबभन्दा पहिले चाहिँ इन्डियाबाट यहाँ ल्याउनु भयो होइन। अनि ल्याउँदाखेरि कुनै ठाउँमा चाहिँ करुणामय राख्नु चाहिँ ठाउँ भएन होइन। अनि ठाउँ नभएर चाहिँ अनि यहाँको जो यम्पी महाविहार सुधार समिति भन्छ, अनि एउटा चाहिँ दाई परिषद भन्छ होइन। अनि ती संस्था लिएर अनि दाई परिषद सुधार समितिले होइन, अनि त्यो बाहाबही मध्ये सबभन्दा पुरानो पनि यही हो, लगभग चाहिँ 7 रोपनी जग्गा छ यसमा होइन। अनि एउटा चाहिँ यान्ताङ विहार भन्छ, एउटा यम्पी महाविहार भन्छ, अनि एउटा करुणाशोक विहार भन्छ। अनि त्यही अनुसार चाहिँ जब यो करुणामय चाहिँ यहाँ ल्याउँदाखेरि होइन, कुनै ठाउँमा चाहिँ यसले चाहिँ योग्य ठाउँ, उचित ठाउँ, करुणामय राख्ने चाहिँ उचित ठाउँ र योग्य ठाउँ र सुटेबल प्लेस चाहिँ उहाँले चाहिँ देख्नु भएन। अनि त्यही अनुसार चाहिँ सबभन्दा पहिले यो जग्गा पनि ठुलो छ, अनि बिहार पनि एकदम महत्त्वपूर्ण रहेछ होइन, 2523 वर्ष अगाडि। अनि त्यो पनि चाहिँ सबभन्दा पहिले त्यो सम्राट अशोक महाराजको छोरी चारमती, अनि उहाँले चाहिँ सबभन्दा पहिले चाहिँ एवै ठुर, अनि लगन ठुर, अनि टेटे ठुर, अनि पुच ठुर, अनि त्यसपछि चाहिँ चाबैलमा ढन्नो चैत्य बनाइसकेपछि अनि त्यो चैत्य भनेको चाहिँ उत्तर प्रदेशमा पर्ने, अनि युपीबाट यम्पी भएर आएको थियो होइन। अनि त्यो यम्पी भएर आइसकेपछि जुन यो सम्राट अशोक महाराजको छोरी चारमतीले यो चाहिँ चारवटा स्तूपहरू बनाइसकेपछि अनि त्यसले चाहिँ अनुकरण गरेर होइन, अनि यो बिहारलाई पनि के बनायो त यम्पी भनेको युपीबाट होइन उत्तर प्रदेश होइन उत्तर हेरिराखेको बिहार भने त्यो नाउँ राखेर अनि त्यही अनुसार ओहो यो सम्राट अशोक महाराजको छोरीले पनि यो बनाएको यो स्तूपा रहेछ, अब यी अगाडि चाहिँ यो बिहार पनि रहेछ। अब यस्तो महत्त्वपूर्ण ठाउँमा हामीलाई यो करुणामय रातो मच्छिन्द्र होइन राख्न पाए चाहिँ असाध्यै राम्रो छ, असाध्यै राम्रो हुन्छ होइन, किनकि ऐतिहासिक रूपमा यो प्रसिद्ध भएको। अनि फेरि पद्मसम्भव पनि यही बिहारमा चाहिँ बस्नुभएको थियो होइन। अनि फेरि दीपङ्कर बुद्ध पनि यहीँ राखेको छ। अनि एकदम पुरानो त्यो हलभित्र छ ढुङ्गाको 2300 वर्ष पुरानो होइन, त्यो पनि अहिले हलभित्रै राखेको छ हामीले। अनि त्यही भएर चाहिँ अनि त्यो करुणामय मच्छिन्द्रनाथ होइन, रातो मच्छिन्द्र यहाँ ल्याउँदाखेरि अनि उहाँले चाहिँ सबभन्दा पहिले यो ठाउँ भनेको अत्यन्त महत्त्वपूर्ण ठाउँ, एकदम सुटेबल यो प्लेस हो होइन, एउटा ऐतिहासिक रूपमा प्रसिद्ध भएको हो। अनि त्यही भएर चाहिँ लगभग चाहिँ यो करुणामय मच्छिन्द्र रातो मच्छिन्द्र यहाँ राखेर अनि पछि चाहिँ यहाँबाट चाहिँ त्यो तफालो भन्छ, माथि चाहिँ वाइएमबी भन्छ होइन, त्यो वाइएमबीको चाहिँ इटी टोल भन्छ। इटी टोलको अगाडि चाहिँ ठ्याक्क चाहिँ ठुलो त्यो मन्दिर बनेको छ करुणामयको मन्दिर। अनि त्यहाँ राखेर अनि त्यसपछि मात्र चाहिँ अनि एउटा चाहिँ बुङ्गमतीमा लानुभएको थियो।
लाने जात्रा
अनि त्यही अनुसार चाहिँ यो बिहार चाहिँ अब कुन सालमा होइन कति सालमा त्यो ल्याएको त्यो चाहिँ अहिलेसम्म हामीले चाहिँ थाहा भएको छैन होइन।
ऐतिहासिक अब्जेक्ट छैन
तर भन्छ अब यहाँ राखेको होइन, यहाँ राखेर अब जुन करुणामयको जुन कार्य गर्दाखेरि हरेक काम गर्दाखेरि सबभन्दा पहिले यहीँ गर्नुपर्छ त्यो पाङ्राहरू होइन, अहिले पनि भइराखेकै छ।
अहिले पनि त्यो छ, निरन्तर त्यो पनि हुन्छ, जात्रा हुँदाखेरि त्यो गरिन्छ।
जात्रा हुँदाखेरि यहाँको मात्र होइन, यहाँ हाम्रो दोलखाको छ नि, दोलखाको त्यो मच्छिन्द्रनाथ बनाउँदाखेरि यहीँ ल्याउनुपर्छ, काठमाडौँको पनि यहीँ ल्याउनुपर्छ।
हजुर, त्यो ए भनेपछि अनि यता काठमाडौँको
जुन चारवटा मन्दिर हुन्छ नि, चार मच्छिन्द्र चारवटा यहीँ बनाउनुपर्छ। एउटा चाहिँ ऐतिहासिक रूपमा यहाँ जनबाल भने पछि यहाँबाट लगेर नि त्यहाँ लग्यो अरे पछि पछि।
त्यस्तो त्यो जनबालबाट सुरु हुने सेतो मच्छिन्द्रनाथको जात्राको पनि यहीँ नै आउँछ? ए पछि अहिले चाहिँ त्यहाँ आइँदैन होइन।
हजुर हजुर
जस्तो अब अन्त्यमा जस्तो तपाईँ चाहिँ यो विहारको प्रमुख हुनुहुन्छ अनि यो चाहिँ ऐतिहासिक धार्मिक रूपमा यति धेरै महत्त्वपूर्ण विहार छ, त्यसमा पनि बौद्ध धर्मका तिनवटै यानका लागि चाहिँ एकदमै महत्त्वपूर्ण र पवित्र तीर्थस्थल हो।
हजुर।
यसको प्रवर्धनको लागि चाहिँ प्रचार प्रसारको लागि अहिले के छ तपाईँसँग योजनाहरू के छ, यसलाई अझ महत्त्वपूर्ण धार्मिक तीर्थस्थल चाहिँ बनाउँ भनेर केही योजनाहरू के बनाइरहनु भएको छ?
ए अब हाम्रो योजना भनेको होइन, अब यो हाम्रो भुइँचालो आएर होइन उतापट्टि पुरा पड्केको छ होइन, ती पड्केको कारणले गर्दाखेरि अब त्यो बनाउने एउटा हाम्रो योजना छ। अनि हाम्रो बिहारमा चाहिँ एउटा ज्ञानमाला भजन खला छ, अनि एउटा नारीहरूको मिसा पुचा भन्छ त्यो भन्छ, अनि फेरि युवा कमिटी भन्छ, युवा कमिटी, अनि फेरि सुधार समिति भन्छ, बिहारले कसरी निर्माण गर्ने होइन, प्रचार प्रसार कसरी गर्ने, अनि त्यो एउटा छ। अनि फेरि दायिक परिषद होइन, अनि हामी उपासक उपासिकाहरूलाई चाहिँ हरेक महिनाको एकचोटि हामी चाहिँ पूजा गर्नुको लागि कहिले नमो बुद्धाय नम्र मैले चाहिँ 17-18वटा बस लगेँ होइन, अनि मैले जामाचौमा लगेँ 12वटा बस लगेँ, अनि ढिन्चोमा मैले लगेँ 6वटा, अनि नालामा 12वटा होइन। यसरी चाहिँ हामी ठाउँ ठाउँमा चाहिँ गएर होइन यी बिहारको तर्फबाट जुन एउटा पूजापाठ गर्ने। अनि अर्को चाहिँ हरेक महिनाको यहाँ 5वटा चाहिँ पूजापाठ हुन्छ, अष्टमी, पूर्णिमा, अनि एउटा बा अष्टमी, ले अष्टमी, अनि सलोको दिन होइन, महिनाको चाहिँ 5चोटि चाहिँ हाम्रो पूजा हुन्छ। अनि यो बिहारमा चाहिँ अनि सबभन्दा पहिले ठुलो भनेको मेरो चाहिँ यो ब्राजिलबाट नर्वेको चाहिँ साथीहरू छ, लगभग चाहिँ उनीहरू 4 ग्रुप आउँछ।
अनि 90 जना हुन्छ। अनि हरेक चाहिँ वैशाख पूर्णिमा अगाडि 4 ग्रुप आएर चाहिँ अनि उहाँहरू चाहिँ हाम्रो यहाँ हलभित्रै नै होइन, उहाँहरू चाहिँ ध्यानमा लगभग चाहिँ 3-4 घन्टा बस्नुहुन्छ। हरेक वर्षमा चाहिँ 4 ग्रुप आउँछ उनीहरू, नर्वे, ब्राजिल, इटाली, जर्मनी होइन। उनीहरू चाहिँ अनि 1 घन्टा प्रवचन गर्ने, अनि 1 घन्टा ध्यानमा राख्ने, अनि 1 घन्टा परित्राण पाठ गराउने, सुन्ने। अनि उहाँहरूले चाहिँ यो ऐतिहासिक रूपले चाहिँ यो प्रसिद्ध भएको कारणले गर्दाखेरि त्यो युरोपीय ध्यान बस्नुको लागि नै उहाँहरू चाहिँ आउने। विशेष रूपले फोकस भनेको उहाँको यो बिहारमा। अनि मैले भनेको अब अरू ठाउँमा पनि जाउनु भनेको होइन, यो हाम्रो ऐतिहासिक रूपले होइन त्यो प्रसिद्ध भएको यो बिहारमा आउँदाखेरि हामीलाई यति आनन्द लाग्छ, यति आनन्द लाग्छ होइन। यो विशेष त भनेको यो आउने बिहारमा पस्ने बित्तिकै त्यहीँ हामीलाई त्यो एउटा अर्कै एउटा फिलिङ हुन्छ होइन, एउटा धर्मको अभ्यास भनौँ कि धर्मको एउटा फिलिङ भनौँ कि होइन, एउटा चाहिँ एउटा 25-23 वर्ष पुरानो भएर पनि हो कि होइन, एउटा पद्मसम्म भएर अथवा थेरवाद भएर एउटा वज्रयान पनि भएर होइन, किन किन हो हामीलाई चाहिँ यो बिहार चाहिँ असाध्यै मनपर्छ भनेर हरेक वर्षमा चाहिँ 4 ग्रुपहरू नर्वेबाट होइन उहाँहरू चाहिँ ध्यानको लागि चाहिँ बस्नुहुन्छ। अनि हामीले चाहिँ महिना महिना चाहिँ पूजापाठ गर्ने, अनि हाम्रो चाहिँ ज्ञानमाला भजन चाहिँ अहिले पनि भइराखेको छ होइन। अहिले चाहिँ अब अलिकति यो कोरोना सोरोना भएर होइन हामीले चाहिँ अलिकति दाताहरूले चाहिँ त्यो रोक गरेको छ होइन। किन भन्दाखेरि अब उपासक थुप्रै आउँछ, अनि लगभग चाहिँ हामीले यहाँ कठिन हुँदाखेरि लगभग चाहिँ 3-4 हजार मान्छे यहाँ जम्मा हुन्छ। हरेक वर्षको चाहिँ कठिन दान यो वर्षावास सकिएपछि नै लगभग चाहिँ 3-4 हजार दाताहरू उपासक उपासिका आउँछ। अनि त्यही अनुसार हामीले चाहिँ एउटा अनि परिटिको होइन, परिटिको चाहिँ एउटा बच्चाहरूले चाहिँ पढाउने। अनि जब लकडाउन हुन्छ नि, लकडाउन हुन्छ, जब नेपाल बन्द हुन्छ, अनि त्यो बेलामा पनि हामीले चाहिँ यहाँका नजिक नै सबै दाताहरूले उपासकहरूले बोलाएर एक दिन शिविर भन्छ, 1 डे कोर्सको होइन, मेडिटेसन गराउने त्यो लकडाउनमा, अनि फेरि नेपाल बन्दको दिनमा। अनि यसरी चाहिँ यहाँबाट बसेर होइन एउटा धर्मको शिक्षा दिने, अनि एउटा धर्म प्रचार प्रसार गर्ने, एउटा ज्ञानमालाको तर्फबाट पनि गर्ने होइन। अनि हरेक महिनामा चाहिँ ठाउँ ठाउँमा लिएर होइन उपासना लिएर हामीले चाहिँ एउटा ठाउँ पनि चिनाउने, अनि त्यहाँ गएर चाहिँ बुद्ध पूजा गराउने जुन अहिले कार्यक्रम चाहिँ यसरी नै भइराखेको छ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
दर्शकवृन्द, आज एनबी टकमा हामीले भन्ते भद्दियसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ यम्पी महाविहारमा विगत 20 वर्षदेखि प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ र साथसाथै उहाँले चाहिँ बौद्ध धर्मको क्षेत्रमा योगदान दिँदै धर्मदेशनाहरू, प्रवचनहरू गर्दै आइरहनु भएको छ। सँगै आज हामीले चाहिँ यो कार्यक्रममा चाहिँ यो बिहारको ऐतिहासिक धार्मिक महत्त्वको विषयमा पनि केही जानकारी दिने प्रयास गऱ्यौँ। यस्तै यस्तै कार्यक्रमका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।